17मा भुल बुझाबुझ भएको थियो र आज नयाँ सोच, नयाँ विचार। जहिले पनि हामीलाई ठगिने काम भयो, हामी ठगिनै रहेको छौँ। झन् विशेष हामी डुवर्स त ठगिएकै जग्गा हो। र आज डुवर्सको तर्फबाट मेरो एउटा बानी छ, सबैले अघि मलाई सोध्दै थियो कति गाडी आयो तपाईँहरू भनेर। मेरो चाहिँ एउटा बानी छ, एक्लै आउँछु, एक्लै जान्छु र एक्लै काम गरेर समूह बनाउँछु। मलाई त्यो देखाउटीमा मलाई मन पर्दैन क्या। र सायद आज यहाँ प्रेस मार्फत म एउटा भन्न पनि चाहन्छु, अहिले एकछिनमा फेसबुकमा कति गालीहरू आउँछ होला है, कति करोडमा बिक्री भयो भन्छ होला, आज विनय जोजोले रोहितलाई कति दिएछ र रोहित फेरि विनय खेमामा गयो भन्छ होला। तर म पैसामा बिक्ने मान्छे होइन। साह्रै जोत्यो 2009देखि बीजेपीले जोत्दा जोत्दा 2009 पनि गयो, 14 पनि गयो, योपालि 19 पनि आयो। तर अहिले पनि खालि जोत्ने काम मात्रै भइरहेको छ। पार्लियामेन्टमा एउटा कुरा गर्छ एक दिन, दोस्रो दिन दोस्रो कुरा गर्छ। झन् अघि त मैले यहाँ आज विमल खेमाको अघि लाइभ हेर्दै थिएँ, एउटा बिबी बजगाई भनेर झन् पुरा जोत्दै रहेछ क्या, यति साह्रो जोत्दैछ। अब जोतेर जनता जोतिँदैन नि, जनता सचेत भइसकेको छ। हो, हामीलाई गोर्खाल्यान्ड चाहिएकै हो, तर गोर्खाल्यान्डको सँगसँगै डेभलपमेन्ट पनि चाहिने हो कि होइन भन्नुहोस् त। आज पहाडमा महाकाल बाबाको कसम खाएर 2019को इलेक्सनमा राजु विष्ट र बिबी बजगाई, यो चौरस्ताको मलाई थाहा छ, महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छेहरू त अहिले संसदमा गएर गोर्खाल्यान्डको ल्यान्ड ग पनि भन्न सकेको छैन। र आज हामी गोर्खाल्यान्ड माग्ने पन्थीलाई चाहिँ म आज के भन्न चाहन्छु भने, हामीले गोर्खाल्यान्ड माग्नेहरूले चाहिँ पहिला बिटिसीमा जानुपर्छ, बिटिसी बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा जानुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ। आज यो राज्य माग्दाखेरि राज्यभित्रको इन्फ्रास्ट्रक्चरहरू सब तयार भइसकेको हुनुपर्छ नि। आज बोडोल्यान्डमा गएर हेर्नुहोस् त, उनीहरूको एसेम्ब्ली हाउस, उनीहरूको स्टेट युनिभर्सिटी, उनीहरूको ट्रान्सपोर्ट सबै भइसकेको छ। र वेयरएज सबभन्दा पुरानो आन्दोलन हाम्रो आज पनि हाम्रोमा यदि भोलिको दिनमा केन्द्र सरकारले राज्य चलाउन लागि लु अलग राज्य गोर्खाल्यान्ड दियो भने हाम्रो एसेम्ब्ली चाहिँ कहाँ छ? यहाँ चौरस्ताको कल्पटामा बसेर हामीले बिलहरू पास गर्नु। त्यसैले गर्दाखेरि मुद्दा हाम्रो गोर्खाल्यान्ड हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ चाहिन्छ, किनभने हामी गोर्खा हौँ, गोर्खाको प्रत्येकको सपना गोर्खाल्यान्ड, तर गोर्खाल्यान्डको साथसाथमा हामीलाई डेभलपमेन्ट पनि चाहियो नि। र मैले जुन प्रकारले हेरिरहेको छु, राज्य सरकारसँग मिलेर अहिले जुन स्टेट युनिभर्सिटी ल्याउने काम हुँदैछ, जुन डेभलपमेन्ट कामहरू हुँदैछ, डेभलपमेन्टको साथसाथै हामी गोर्खाल्यान्डको लागि पनि हामी आज भन्छ होला उनीहरूकोमा गोर्खाल्यान्ड भन्ने उनीहरूकोमा के अधिकार छ, के हक छ भन्छ होला, तर 4 लाख भोट दिनेको मात्रै गोर्खाल्यान्ड भन्ने अधिकार होइन, सारा भारतका 1 करोड 5 लाख जनताको अधिकार नै गोर्खाल्यान्ड हो। र हामी पनि माग्छौँ नि गोर्खाल्यान्ड, तर हामी जनतालाई ढाँटेर होइन, हामी साँचो बाटो डेभलपमेन्टको साथसाथ हामी गोर्खाल्यान्ड माग्छौँ। र आज यो पहिलो भेटघाट, धेरै कुरा नबोलौँला, समय आउँछ बोल्ने, बोल्दा बोल्दा कर्म पनि गर्न जानुपर्छ। र आज म डुवर्सको पक्षबाट, डुवर्सको भन्दा पनि विशेष गरी रोहित थापाको पक्षबाट आज म हाम्रो नयाँ सोच नयाँ विचार अध्यक्ष श्रीमान विनय तामाङलाई समर्थन जनाउँदै भोलिदेखि नै यो गोर्खा जनमुक्ति मोर्चा, मलाई त यस्तो लाग्छ के को विनय तामाङ के को विमल तामाङ नि, गोर्खा जनमुक्ति मोर्चा गोर्खा ल्याउने पार्टी चाहिँ अब हामी बाटोमा निक्लेर हामीले नयाँ सोच नयाँ विचार राखौँ भन्दै मेरो आजदेखि यो समर्थन छ। र सबैलाई फेरि एकपल्ट जय गोर्खा, जय गोर्खाल्यान्ड, जय जोहार।
जुन भाइ जसले हामीसँग पहिल्यैदेखि डुवर्समा काम गरे, विमल गुरुङज्यूको नेतृत्वमा रहँदाखेरि र उहाँले डुवर्सलाई अगाडिसम्म लगेर जान्थे। जति बेला पनि यहाँ सेन्ट्रल कमिटीको मिटिङ हुन्थ्यो, डुवर्सको पक्षबाट केही वक्तव्य राख्नु पर्दाखेरि रोहित थापाको नाम नै आउँथ्यो। र उहाँले धेरैवटा पार्टीको मिटिङहरूमा पनि डुवर्सको लागि, तराईको लागि, पहाडको लागि या समग्र गोर्खा जातिको लागि भन्ने गर्नुहुन्थ्यो। अनि उहाँ आज सब कुरो बुझेर सम्झेर र अब केही रहेको समयहरू पनि हामीले गोर्खा जातिको लागि, यो पहाडको लागि, तराईको लागि, डुवर्सको लागि गर्नुपर्छ भनेर उहाँले अठोट लिनुभयो। र विशेष रोहित थापा भाइ हाम्रो पार्टीमा आएकोले गर्दा मैले यही सम्झेको छु, विश्वास छ कि अब डुवर्स पहिला जस्तो थियो त्यस्तै भएर फर्केर अवश्य आउनेछ र आउँदो 2021मा डुवर्सबाट पनि राजनैतिक परिवर्तन ल्याउँछ भन्ने मैले आशा साँचेको छु। र साथसाथै जति पनि यहाँ बोडो भाइ हुनुहुन्छ, उहाँको एउटा आफ्नो जातिमा एउटा संस्था छ, उहाँहरू सधैँ नै विमल गुरुङज्यूलाई समर्थन दिएको हो पहिला पनि। र आज चाहिँ उहाँहरू आधिकारिक रूपमा हामीलाई समर्थन दिएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूसँग जो जति पनि आए उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि नै मैले बताइदिइहालेँ कि हामी डुवर्समा एउटा सेन्ट्रलाइज मिटिङ गर्दैछौँ इन्डोर। त्यो चाहिँ 15 तारिक डिसेम्बरदेखि 20 तारिक डिसेम्बरको बिचमा कुनै एक दिन उहाँले तय गर्नुहुन्छ। अनि साथसाथै फाँसीदेवा खोरीबारीदेखि सालुगढासम्मको तराई, सिलगढी तराई बेल्टलाई लिएर हामीले 10 तारिकदेखि 15 तारिकको बिचमा हामी एउटा त्यसरी नै इन्डोर मिटिङ गर्दैछौँ। र विशेष गरेर हाम्रो प्रताप लामाको नेतृत्वमा अलरेडी त्यहाँनिर फुटहिल कमिटी छ, हाम्रो सिलगढी कमिटी छ, उहाँलाई पनि इन्फर्म गर्छौँ, उहाँलाई पनि बोलाउँछौँ। र एउटा आउँदो दिनहरूमा हामीले हाम्रो जातिको लागि हाम्रो समग्र उत्तर बङ्गालमा बसोबासो गर्ने कोचे, मेचे, राभा, बोडो, आदिवासी, गोर्खा जाति अन्य सम्प्रदायलाई आपत्ति पर्दा या उहाँहरूलाई कुनै प्रकारको आँच नआउनको निम्ति हामी अगाडि बढेर काम गर्नेछौँ। र यही कुरो हो। र आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले जुन काम गरिरहेको छ 2017देखि यता, यही मन पराएर नै उहाँहरूले आफ्नो निर्णय बदलिनु भयो र यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। साथसाथै तराईवासी र सिलगढीवासी र डुवर्सवासीलाई यो पनि सन्देश दिन चाहन्छु कि तपाईँहरूको आन्दोलनकालको जुन केसहरूले गर्दाखेरि तपाईँहरूलाई आपत परिरहेको छ, विपद परिरहेको छ, आफ्नो पैसामा अलिपुरद्वार कोर्ट जानुपर्छ, मालबजार कोर्ट आउनुपर्छ, जलपाइगुडी कोर्ट आउनुपर्छ, सिलगढी कोर्ट धाउनुपर्छ, दार्जिलिङ कोर्ट, खरसाङ कोर्ट धाउनुपर्छ तपाईँहरू। अब उसो हामी डिसेम्बर महिनामा त्यहाँ एउटा कमिटी बनाइसकेपछि तपाईँहरूले मलाई एउटा भाइको हैसियतले, एउटा दाजुको हैसियतले, एउटा आफन्तको हैसियतले तपाईँहरूको केस डिटेल त्यो कमिटीको मार्फत पठाइदिनु भयो भने तपाईँहरूकोबाट हामी एक पैसा पनि लिँदैनौँ पनि, अनि केसबाट तपाईँहरूलाई केही हदसम्म राहत दिने गर्ने हामी अवश्य कोसिस गर्छौँ। यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। र जो पनि अहिले जेलमा छ, जो दाजुभाइहरू आन्दोलनकालदेखि जेलमा छ, उनीहरूको रिहाइको लागि म पहल गरिदिएको हुन्छु। तर त्यो पहल गर्नुको लागि चाहिँ त्यो परिवार चाहिँ उहाँहरूको कमिटीको मार्फत आएको हुनुपर्छ। डाइरेक्ट उडेर आउँदा चाहिँ पाइँदैन। उहाँहरूको एउटा सिस्टम छ कि तल हाम्रो पार्टीको जो पनि नेतृत्व छ उहाँहरूको एउटा एनओसी या रिकमेन्डेसन बेगर हामी गर्नु सक्दैनौँ र उहाँहरूले त्यहाँ आएर उहाँहरूको कागजपत्र दिएला भने हामी अवश्य माथिबाट गर्नेछौँ।